समयको प्रवाहसँगै आरुबोटे घटनाले झनै रहस्य थपिरहेको छ। विभिन्न प्रवृत्ति र पृष्ठभूमिका आधारमा यस घटनामा मानबहादुर माखिमको संलग्नताको आशंका गरिएको थियो। अबको नयाँ तथ्यले थप जटिलता थपिदिएको छ। यस काली लाग्दो घटनाका दोषी मानबहादुर माखिम नै हुन् कि अन्य कोही पनि छ यसभित्र? मानबहादुर मात्र एक्ला हत्यारा थिए कि अरूको पनि संलग्नता रहेको छ? हत्यारा अनुमान गरिएका मानबहादुरले किन आत्महत्या गरे? मानबहादुरको हत्या त गरिएको होइन? यस प्रकारको अपराधमा संलग्न अपराधीहरू अति नै क्रूर हुने गर्दछन्। अनुसन्धानको रिपोर्टले फेरि एकपटक नेपालीलाई विक्षिप्त बनाएको छ। आखिर त्यो हत्याराले किन देहत्याग गर्यो? ज्ञात रहोस्, हत्यारा अनुमान गरिएका मानबहादुर माखिमलाई विदेश पठाउँदा बमबहादुरकै कान्छी छोरीले पैसाको व्यवस्थापन गरिदिएकी थिइन्। बमबहादुरका कान्छा ज्वाइँ मानबहादुर हुन् भने धनराज शेर्मा चाहिँ माइला ज्वाइँ हुन्। मानबहादुर र बमबहादुरकी कान्छी छोरी बीचको वैवाहिक सम्बन्धमा खटपट भएपछि विक्रम सम्वत 2076 सालको जेठ 6 गते रातको करिब 9-10 बजेको समय देशका अधिकांश गाउँ बस्तीहरू निदाइरहेका थिए। आम नेपाली ग्रामीण बस्ती जस्तै पाँचथरको मिक्लाजुङ गाउँपालिका 3 आरुबोटे गाउँ पनि निदाइसकेको थियो। खानपिन गरिवरी ओछ्यानमा पल्टिएको केही बेरमै कालरूपी भूत घरभित्र आइसकेको बमबहादुर र धनराजको परिवारलाई थाहै भएन। उक्त घटनामा एउटा घरमा सुतिरहेका 74 वर्षीय बमबहादुर फियाकसहित उनकी श्रीमती, छोरी र नातिनी गरी 4 जनाको अति नै पाशविक तवरले धारिलो हतियार प्रयोग गरी हत्या गरियो। उता बमबहादुरको घरबाट करिब 1.5 किलोमिटरको दूरीमा रहेको धनराज शेर्माको घरमा पनि निदाइसकेका थिए मानिसहरू। निदाइरहेको समय पारेर घरमुली धनराज सहित उनको घरमा सुतिरहेका 5 जनाको पनि पाशविक तवरले खुकुरी प्रयोग गरी हत्या गरिएको थियो। धनराज शेर्मा घटनामा परी हत्या गरिएका 74 वर्षीय बमबहादुर फियाकका माइली छोरी ज्वाइँ हुन्। घटनाबाट भागेर ज्यान बचाएकी बालिकाको भनाइ र स्थानीय हर्कमान कुरुमभङको भनाइले फेरि घटना सनसनीपूर्ण अनि तरङ्गित भएको छ। यदि दुवै घटनामा एकैजनाको मात्र संलग्नता हो भने पहिलो घटना कुन घरबाट सुरु भएको थियो? हत्या गरिएको बमबहादुर र धनराजको घरको दूरी करिब 1.5 किलोमिटर रहेको बताइन्छ। बमबहादुरको घरमा आक्रमण भएको समय, धनराजको घरमा आक्रमण भएको समय अनि हत्यारा अनुमान गरिएका मानबहादुर माखिमको आत्महत्याको समयको अन्तरालको हिसाब निकाल्न सक्दा अनुसन्धानको गतिलाई तीव्रता दिन सकिने देखिन्छ। भागेर ज्यान बचाउन सफल भएकी घटनाको एकमात्र प्रत्यक्षदर्शी बमबहादुर फियाककी नातिनी सीता खुजुम घाइते छिन्। उनको शारीरिक चोट त चाँडै निको हुने नै छ, तर मानसिक चोटको बिसेक हुन लामो समय लाग्ने देखिन्छ। उनको मनमा परेको गहिरो मानसिक प्रभावको परिणाम दुखद छ। उनको स्वास्थ्य अवस्था अझै सामान्य हुन सकेको देखिँदैन। राति एक्लै हुँदा बरबराउने, खाना नखाने र पुरुष मानिस देख्दा तर्सने जस्ता समस्या रहेका कारण सीताको सहयोगमा हुने थप अनुसन्धानको प्रगतिमा केही समस्या आएको मान्न सकिन्छ। झापा स्थित एक अस्पतालमा उनको उपचार भइरहेको छ। उनको रेखदेखमा अस्पतालले नै कर्मचारी खटाएको छ। उनी सीता खुजुमको, जो घटनाकी प्रत्यक्षदर्शी समेत हुन्, उनै बालिकाको त्यो काली लाग्दो अनुभव यस्ता छन्। बाजे अर्थात् बमबहादुर फियाक बाहिर सुत्नु भएको थियो। हामी चारजना भित्रपट्टि एउटै ओछ्यानमा सुतिरहेका थियौँ। सबैभन्दा छेउमा म सुतेको थिएँ। त्यसपछि बजु अर्थात् बमबहादुरकी श्रीमती सुत्नु भएको थियो। त्यसपछि कान्छी सानीमा अर्थात् मनकुमारी हत्यारा अनुमान गरिएका व्यक्ति मानबहादुरकी श्रीमती हुन्। त्यसपछि सबैभन्दा भित्तामा मेरी 12 वर्षीय बहिनी आशिका सुतेकी थिए। रातको करिब 12-1 बजेको हुँदो हो। घरका हामी सबै मस्त निन्द्रामा थियौँ। बाजे बाहिर सुतिरहनु भएको थियो। बाहिरबाट कसैले ढोका ढकढकायो। त्यो आवाज मैले पनि सुने। त्यसपछि मेरी सानियामा मनकुमारीले ढोका खोल्नुभयो। त्यति बेलासम्म म पुरै बिउजिसकेको थिएँ। ढोका खुल्न साथ एकजना पुरुष मानिस भित्र पस्यो। उसले कालो मुखुन्डो कालो मुखुन्डो लगाएको थियो। सायद उसले बाहिर सुतिरहनु भएको बाजेलाई यसअघि नै मारिसकेर भित्र पसेको हुनुपर्छ। उसका आँखा बाहेक अनुहारका सबै भाग मुखुन्डोले छोपिएको थियो। हातमा टर्च लाइट बोकेर लामो सास फेर्दै भित्र पसेको उक्त मानिसले ढोका खुल्ने बित्तिकै त्यो मानिस सरासर ओछ्यानमा आयो र बजुलाई आक्रमण गर्यो। त्यसपछि एकैपटक भित्तामा सुतिरहेकी मेरी बहिनीलाई आक्रमण गर्यो। उक्त आक्रमणकारीले भित्तामा सुतेकी बहिनीलाई आक्रमण गरिरहँदा म चाहिँ छेउमै थिएँ। त्यही बीचमा म भागेर फुत्त बाहिर निस्कन सफल भएँ। म बाहिर निस्किएको उसले थाहा पाएछ। त्यसपछि मलाई उसले खेदाउँदै पछि पछि आयो। अँध्यारो रातको समयमा जथाभावी म बाटो लागेँ। सायद सिधा बाटो हिँडेको भए मलाई पनि त्यसले समात्थ्यो होला, तर म बाङ्गो टिङ्गो जथाभावी हिँडेँ। उक्त घटनामा भागेर ज्यान जोगाउन सफल भएकी बालिकाको भनाई उद्धृत गर्दै गोरखापत्रले लेखेको छ। त्यसरी भागेर बाँचेकी बालिका केही पर रहेको नाताले फुपू पर्ने छिमेकीको घरमा शरण लिन पुगिन्। त्यस समय उक्त घरका बजु र फुपू सुतिसकेका थिए। बजु बजु भन्दै ढोकामा उभिएर मधुरो स्वरमा बोलाइरहन् सीताले। मध्यरातमा कोही आएर बोलाएको सुनेपछि ती फुपूले ढोका खोलिन्। हेर्दा सीताको शरीर रगतले लतपतिएको थियो। भित्र पसेपछि सीताले पानी मागिन्। पानी आँगनमा भएकाले बाहिर गएर ल्याउन कसैको पनि आँट आएन। त्यसपछि सीता बेहोस भइन्। पानी खान उनले रातमा पाइनन्। भोलिपल्ट बिहान मङ्गलबार मात्र उक्त घटना सार्वजनिक भएको थियो। हुन त सीता भागेर छिमेकीकोमा पुगेपछि फोन गरेर तत्काल प्रहरीलाई खबर गर्न सकेको भए प्रहरीले त्यस समय केही गर्न सक्थ्यो कि? तर त्यस समय स्थानीयहरूबाट उक्त काम सम्भव नै हुन सक्ने स्थिति थिएन। आक्रमणकारी फरार हुन सकेको देखिन्छ। फेरि अर्को रहस्य पत्ता लागेको छ, जसबाट झनै कौतूहलता र आशंकाहरू सिर्जना गरिदिएको छ। घटना भएको दिन सोमबार वैशाख 6 गते धनराज शेर्मालाई अत्यधिक टाउको दुख्यो। औषधिले काम नै गरेन। भूतप्रेत केही लाग्यो कि भनेर अन्धविश्वासपूर्ण उपचार विधिको छनौट गरी स्थानीय धामी हर्कमान कुरुमभङलाई बोलाइयो। उमेरले करिब 70 वर्ष पुगिसकेका धामी हर्कमान गाउँकै एकजना सहयोगीलाई साथमा लिएर आधा घण्टाको ठाडो उकालो पार गर्दै धनराजको उपचारका लागि मध्यरातमा हाजिर भए। आफ्नो झारफुकको उपचार सकेर धामीको टोली फेरि मध्यरातमै आफ्नो घर फर्कियो। रातको करिब 10-11 बजे उक्त धामीको समूह धनराजको घरबाट बाहिरिएको बताइन्छ। उक्त हत्या घटना करिब 10 बजेकै हाराहारीमा भएको अनुमान भइरहेकै बेला यो रहस्यको उद्घाटनले थप जटिलता सिर्जना गरिदिएको छ अनि रहस्य थपिदिएको छ। धामीको टोली घर फर्किएपछि पनि ओछ्यानमा जान केही समय लागेको अनुमान गर्न सकिन्छ। ओछ्यानमा पल्टने बित्तिकै निदाइहाल्ने अवस्था पनि हुँदैन। निदाउन केही समय पनि लाग्ने गर्दछ। त्यसमाथि टाउको दुखेर सहनै गाह्रो अवस्थामा रहेका धनराजलाई झन तुरन्तै निन्द्रा लागिहाल्ने अवस्था पनि देखिँदैन। बमबहादुरको परिवार निदाइसकेको हुनाले घटना घटाउन सजिलो भएको भए पनि धनराजको परिवार त जागै रहेको हुन सक्ने अनुमान गरिन्छ। धामी हर्कमानका यी भनाइहरूले थप रहस्यको पर्दाफास गरिदिएको छ। के एकैजनाको मात्र संलग्नतामा यो काम सम्भव भयो होला र? आशंकाहरू छँदैछन्। सीआईबीको टोली, प्रदेश प्रहरी टोली लगायतले अनुसन्धान गरिरहे पनि अहिलेसम्म अन्य व्यक्तिको संलग्नताको सम्बन्धमा प्रमाणहरू फेला पार्न सकेको देखिँदैन। झन अर्को तथ्यले थप आशंका बढाइदिएको छ। यस नरसंहारमा घटना घट्नुभन्दा अगाडि नुनको भाँडोमा सिसा मिसाएर मार्ने षड्यन्त्र रचेका मानबहादुर विरुद्ध प्रहरीमा जाहेरी यस अगाडि नै दिइसकिएको रहेछ। तर प्रहरीको लापरवाही अनि बेमतलबका कारण उक्त घटना ढिसमिस पारिएको सार्वजनिक भएको छ। घरभित्रको झगडा घरमै मिलाउनु पर्छ भन्दै स्थानीय जनप्रतिनिधिहरूले दबाब दिएका कारण अन्तत यो घटना घट्न पुगेको स्थानीयहरूको आरोप छ। जनप्रतिनिधिहरूको दबावका कारण प्रहरीले यस घटनालाई बेमतलब गरेको बताइन्छ। जस्मिता फियाकका श्रीमान धनराज शेर्माले साँडुभाइ मानबहादुर माखिम विरुद्ध प्रहरीमा उजुरी दिएको स्थानीयहरूले जानकारी दिएका छन्।
बमबहादुर र धनराजको परिवार सोमबार राति वंशनाश हुने गरी हत्या भएको छ। धनराजका सानो भाइ मानबहादुर माखिम, जसलाई हत्याराका रूपमा आशंका गरिएको थियो, उनी समेत झुन्डिएको अवस्थामा मृत भेटिएपछि घटना झनै रहस्यपूर्ण मानिएको छ। विशेष तालिम प्राप्त कुकुरको सहयोगमा अनुसन्धान अगाडि बढाइरहेको भए पनि प्रहरीले प्रमाण दिन सकेको खण्डमा मात्र मूल्याङ्कन गर्न सकिनेछ। तर माखिमले कातरीपन देखाउँदै आत्महत्या गरेको देखिन्छ। यस प्रकारको अनुसन्धानले आत्महत्या गर्नुको रहस्य अरू कुनै अपराधीको करतुत थपिएको त छैन? थप ताजा अनि पूर्ण अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। यस जघन्य घटनाका दोषीहरूलाई कारबाही, घाइतेको स्वास्थ्य लाभ र दोषीलाई कडाभन्दा कडा कारबाही गराउन दबाब दिने यस विशेष कार्यक्रमप्रति साथ दिने यहाँहरू सबैले यो भिडियोलाई लाइक अनि सेयर गर्न नबिर्सनुहोला। हस्त नमस्कार।